नमस्ते, welcome back again. तपाईहरुलाई फेरि पनि स्वागत छ जापानिज भाषा कक्षा 4 मा। आजसम्म हामीले जापानिज भाषा अन्तर्गत हिरागाना, कातागाना र खान्जी मध्ये हिरागाना हामीले सिकिसकेका छौँ। हिरागाना अन्तर्गत हामीले हिरागानाको लेखाइ, बनावट र त्यसको स्वरको बारेमा, त्यसैगरी हिरागानालाई हामीले तपाईको तेन तेन र मारुको प्रयोग विधि र प्रयोग गरिने शब्दहरू, त्यस्तै गरी तपाईलाई हिरागाना अन्तर्गतै सानो चुको प्रयोग, त्यसैगरी हिरागानामा या यु योको प्रयोग र तिनीहरूबाट आउने उच्चारणको विधिबारे पनि हामीले सिकिसकेका छौँ। आज हामी हिरागाना अन्तर्गत हिरागानाबाट केही बनेका शब्दहरूको बारेमा म तपाईलाई जानकारी गराउन गइरहेको छु र तपाईहरू अहिले न्यू भिजन युट्युब च्यानल र EPS Nepal mobile application हेरिरहनु भएको छ र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। स्वागत छ तपाईहरूलाई आजको जापानिज भाषाको कक्षा 4 मा अथवा लेसन 4 मा। आज हामी केही शब्दहरू सिक्न गइरहेका छौँ। तपाईको आतारासी कोतोबा भन्छ। आतारासी कोतोबा भनेको तपाईको मैले यहाँ लेखेको छु, यहाँ बोर्डमा तपाईँ देख्न सक्नुहुन्छ आतारासी कोतोबा भनेर मैले लेखिरहेको छु। यसको अर्थ हुन्छ तपाईको नयाँ शब्दहरू भन्ने हुन्छ। यसलाई जापानिज भाषामा, यसलाई चाहिँ तपाईको जापानिज भाषामा आतारासी कोतोबा, आतारासी कोतोबा भन्छ। त्यो भनेको चाहिँ नयाँ शब्दहरू हो। र आज हामी केही शब्दहरूको बारेमा म तपाईँलाई जानकारी दिइरहेको छु, कसरी शब्दहरू लेखिन्छन् र तिनीहरूको मिनिङ के हुन्छ भनेर मैले तपाईँलाई आज सिकाउन गइरहेको छु यो चौथो कक्षा अन्तर्गत। तपाईँको अब सुरु गरौँ पहिलो अक्षर अन्तर्गत। उसी, यसलाई हामी उसी भन्छौँ। उसी, उसी भनेको नेपालीमा गाई। त्यस्तै गरी एकी, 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 एकी भनेको तपाईँको rail station, rail station, rail station. उसी भनेको गाई, एकी भनेको रेल स्टेसन। त्यसै गरी सिओ, सिओ, सिओ भनेको तपाईँको नुन, हामीले खाने नुन, सिओ भनेको नुन। त्यसै गरी इके भन्ने छ। इके भनेको तपाईँको पोखरी, पोखरी। त्यस्तै गरी अनि अर्को शब्द छ, त्यसै गरी तपाईँको इउ, इउ भनेको भन्नु, भन्नु अथवा भन्नु, अङ्ग्रेजी हामी यसलाई SAY से पनि भन्न सक्छौँ। त्यसै गरी इकु भनेको तपाईँको जानु हो, इकु भनेको जानु, अर्थात् हामी गो पनि भन्न सक्यौँ। त्यसै गरी सोको, सोको, सोको भनेको तपाईँको त्यहाँ हो, त्यहाँ। त्यसै गरी अन्य शब्दहरू। त्यसै गरी आसोको, आसोको, त्यसै गरी आसोको भनेको ऊ त्यहाँ। त्यस्तै गरी आऊ भन्छ। आऊ भनेको तपाईँको भेट्नु, भेट्नु अथवा टु बी मिट। त्यस्तै गरी तपाईँको तपाईँको ए भनेको तस्बिर, तस्बिर अथवा PHOTO पनि भन्न सक्यो, फोटो पनि भन्न सक्यो। त्यसै गरी तपाईँलाई अर्को शब्द छ साके। साके, साके, साके भनेको तपाईँको रक्सी हो, साके भनेको रक्सी। त्यसै गरी तपाईँको सिसो, किसोकु भन्ने छ। किसोकु, किसोकु भनेको तपाईँको किसोकु, किसोकु नियम अथवा रुल्स हुन सक्यो। त्यसै गरी हामी अब अर्कोमा जाउँ, उसो। उसो भनेको झुट, झुट अथवा फल्स, ढाँट्नु। त्यसै गरी अर्को शब्द छ तपाईँको शाखा। शाखा, शाखा भनेको तपाईँको यसलाई भन्छ हामी भिरालो अथवा स्लोप, स्लोप अथवा भिरालो अथवा SLOPE slope भनिन्छ। जस्तो शाखा, जस्तै यहाँनिर मैले तपाईँलाई यो शब्द अर्थ लेखिदिनुको अर्थ नि के हुन्छ भने मैले लेखिरहँदाखेरि यो तपाईँ मैले यसलाई भने नि जस्तो शाखा भनेर लेखेँ, यो लेख्दाखेरि तपाईँहरूलाई पनि याद हुन्छ कसरी लेखिने, कुन अक्षर कुन हो भनेर चिन्नलाई पनि सजिलो हुन्छ भनेर पनि मैले यो केही शब्दहरू मैले तपाईँहरूलाई आज जानकारी गराउन गएको हो यो जापानिज भाषा कक्षा 4 अन्तर्गत। त्यस्तै अन्य शब्दहरू छन् मसँग, अलिकति अझै केही शब्दहरू छन्। त्यो तपाईँको उची, उची भनेको घर, घर, हाउस। त्यसै गरी अर्को छ कुचु, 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 कुचु भनेको तपाईँको जुत्ता, कुचु भनेको जुत्ता। त्यस्तै गरी अर्को अक्षर छ ते, ते भनेको चाहिँ तपाईँको हात। त्यस्तै अर्को शब्द छ इतो, इतो, इतो भनेको तपाईँको धागो, धागो भन्छ इतो। त्यस्तै गरेर अन्य शब्दहरू, त्यसै गरी नेको, नेको भनेको तपाईँको यसलाई हामी बिरालो भन्छौँ, बिरालो। जस्तो नेको, नेको, नेको भनेको बिरालो। त्यसै गरी चुनो, चुनो भनेको तपाईँको सिंह, जङ्गलको राजा, चुनो सिंह। त्यसै गरी तपाईँको हि भनेको चाहिँ हि, यसलाई हि भयो, हि भनेको चाहिँ तपाईँको आगो पनि हुन्छ यसको अर्थ, र तपाईँको दिन पनि हुन्छ यसको अर्थ चाहिँ। त्यस्तै गरी अर्को शब्द रहेको छ हाँसी। हाँसी, हाँसीको अर्थ हुन्छ तपाईँको यो पुल, पुल अथवा ब्रिज भनौँ न, पुल अथवा तपाईँको चपस्टिक, चपस्टिक, चपस्टिक जुन दुईटा सिन्का खाना खाँदाखेरि चेपेर खाने हुन्छ त्यसलाई तपाईँको हाँसी भनेर भनिन्छ। हाँसी भनेको दुईटा अर्थ लाग्छ, एउटा पुल पनि भन्ने लाग्छ र अर्को तपाईँको चपस्टिक पनि यसको अर्थ लाग्छ। त्यसै गरी अर्को शब्द रहेको छ खानी।
खानी भनेको यसको तपाईँको चाहिँ यसलाई हामी के भन्छौँ, गङ्गटो, गङ्गटो, गङ्गटो हुन्छ नि, गङ्गटो, गङ्गटा हो, गङ्गटो भन्छ हामी खानी भनेको। त्यसै गरी अर्को शब्द छ फुए, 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 फुए भनेको चाहिँ तपाईँको हामीले बजाउने बाँसुरी, बाँसुरीलाई फुए भनिन्छ। त्यस्तै अन्य शब्दहरू छन् मसँग, अन्य शब्दहरू पनि म तपाईँलाई जानकारी गराउँछु। त्यस्तै गरी अर्को अक्षरमा छ तपाईँको उमा। उमा भनेको तपाईँको घोडा अथवा HOURSE horse, HORSE horse। त्यस्तै गरी अर्को छ कुमा। कुमा भनेको हामी यसलाई भालु, जङ्गली भालु भनौँ न, भालु भन्छौँ, बियर। त्यसै गरी अर्को अक्षर छ मुसी। मुसी भनेको तपाईँको किरा, किरा फट्याङ्ग्रा भनेर बुझ्न सकिन्छ मुसी भन्नाले। त्यस्तै अन्य अक्षरहरू छन्, त्यस्तै अन्य अक्षर छन् तपाईँको मे। मे भनेको तपाईँको आँखा, आँखालाई हामी मे भन्छौँ। त्यसै गरी तपाईँको यामा, यामा भनेको हिमाल, हिमाल पहाड भनौँ न, हिमाल। त्यसै गरी तपाईँको अर्को छ आतासा। आतासा, आतासा भनेको तपाईँको टाउको, टाउको हेड। त्यस्तै अन्य अर्को शब्द छ आमे। आमे, आमे भनेको तपाईँको वर्षा, पानी पर्छ नि, त्यसै वर्षा, रेनिङ, वर्षा अथवा यसलाई मिठाई, मिठाई पनि भनिन्छ आमे भन्नाले। त्यस्तै गरी अर्को शब्द छ युमे। युमे भनेको तपाईँको सपना अथवा ड्रिम, युमे भनेको। त्यस्तै तपाईँको अर्को शब्द छ माकुरा। माकुरा भनेको तपाईँको सिरानी, सिरानी, सिरानी भन्ने बुझ्छ, माकुरा भन्नाले सिरानी। त्यसै गरी अन्य शब्द छन्, त्यसै गरी अन्य शब्द छन् येन। येन, येन भनेको तपाईँको जापानिज पैसा, जापानिज पैसालाई हामी येन भनेर बोलाउँछौँ, भन्ने गर्छौँ। जापानिज पैसालाई हामी येन भन्छौँ। त्यसै गरी अर्को शब्द छ बतासी। बतासी भनेको तपाईँको म, म भनेर भन्नु पर्यो भने हामी बतासी भनेर भन्छौँ। बतासी, बतासी, येन, येन भनेको जापानिज पैसा, बतासी भनेको म। त्यसै अर्को शब्द छ रिसु। रिसु भनेको लोखर्के, लोखर्के, रिसु भनेको लोखर्के। त्यस्तै गरी अन्य पनि अन्य थुप्रै शब्दहरू छन् मसँग, तपाईहरुलाई म अझै जानकारी गराउँछु। अर्को शब्द छ गोहान। गोहान, गोहान भनेको भात, भात अथवा आरआइसी राइस पनि भन्यो। त्यस्तै गरी तपाईँको अर्को शब्द छ खाजे। खाजे भनेको यसको दुईवटा अर्थ लाग्छ, एउटा हावा हुन्छ भने अर्को तपाईँको रुगा लाग्नु हुन्छ नि, रुगा खोकी, रुगा। तपाईँको एउटा हावा, खाजे भनेको एउटा हावा हुन्छ, एउटा रुगा हुन्छ। त्यसै गरी अर्को शब्द छ मिगी। मिगी भनेको तपाईँको दायाँ भन्ने हुन्छ, दायाँ बायाँ भन्छ नि, यो दायाँ हुन्छ। त्यसै गरी मिगी भनेको दायाँ हो भने तपाईँको हिदारी भनेको चाहिँ बायाँ हो। हिदारी भनेको चाहिँ तपाईँको फेरि बायाँ हो। मिगी भनेको दायाँ हो भने हिदारी भनेको बायाँ। त्यस्तै अन्य अर्को अक्षर छ हिगे। हिगे भनेको तपाईँको दारी हुन्छ नि, छोरा मान्छे केटा मान्छेहरूको उम्रिने दारी, दारी भनेर बुझिन्छ यसलाई। हिगे भनेको दारी। त्यस्तै अर्को अक्षर छ तपाईँको खामी, खाबे। खाबे भनेको तपाईँको भित्ता, भित्ता, यस्तो घरको भित्ता भनौँ न, वाल भनौँ न, वाल। त्यस्तै अर्को बारा भन्छ, बारा। बारा भनेको तपाईँको गुलाब, गुलाबको फुल अथवा भनौँ न गुलाब। त्यस्तै गरी अर्को एउटा छ दारे, दारे। दारे भनेको तपाईँको को अथवा WHO हु भन्न सक्यो। र यी रहे जापानिज अक्षरका केही अक्षरहरू, जुन कुरा मैले तपाईँलाई हिरागाना अन्तर्गत बनेका शब्दहरू, जहाँनिर तेन तेनको प्रयोग भएको छ, कति अक्षरमा मारुको प्रयोग भएको छ, त्यसै गरी तपाईँको या यु योको प्रयोग भएको छ। यी शब्दहरू यसरी मैले तपाईँलाई यहाँ केही शब्दहरू लेखेर जानकारी गराएँ। यहाँबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ। यो भिडियो एकचोटि दुईचोटि दोहोऱ्याएर हेर्नु भने तपाईँलाई केही शब्दावलीको ज्ञान पनि हुनेछ, तपाईँलाई याद गर्न पनि सजिलो हुनेछ। र आजको हाम्रो जापानिज भाषाको चौथो कक्षा अन्तर्गत आजलाई यति नै। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला अन्य भिडियोको लागि। र हामी फेरि योभन्दा अघिल्लो क्लासमा अब आउने कक्षामा जापानिज भाषाका अन्य रोचक रमाइला केही विषयवस्तुहरू लिएर म आउने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद।